नमस्कार, यहाँलाई स्वागत छ। म आरपी सिर्जन वे टु सक्सेसको छोटो भिडियोमा यहाँलाई स्वागत गर्दछु। यो भिडियोमा चाहिँ ती साथीहरूको लागि हो यो भिडियो जो साथीहरू नेपालीकरण, लाइसेन्स नेपालीकरणसँग रिलेटेड कुराहरू सुन्न चाहनुहुन्छ। एउटा यो यस्तो लेखेको सुन्नुभयो होला हैन, यहाँहरूले देख्नुभयो होला नि यस्तो। यो यातायात व्यवस्था विभागले निकालेको र लाइसेन्स, नेपाली लाइसेन्स भन्ने एउटा पेज लिएर आएको थियो। केही साथीहरूले मलाई पठाउनु भयो नेपालीकरण सम्बन्धमा यहाँनिर लेखिएको छ। यहाँलाई थाहा नै छ, 3-4 महिनादेखि लगभग 3-3.5 महिना जति भयो म नेपालीकरण रोकेको चाहिँ लगभग 4 महिना भयो। म 3 महिनादेखि त्यो नेपालीकरण कसरी गर्न सकिन्छ भन्ने 3 महिना पहिला भिडियो पनि पठाएको थिएँ, गर्न पनि सकिन्छ, त्यो रुल्स छ। तर अहिले स्थगित गरिएको छ। जस्तै ठाउँ ठाउँमा लाइसेन्स दिन थालियो, जस्तै एकान्त कुना अनि भक्तपुरमा छ, त्यो एकान्त कुनामा पहिलेदेखि थियो, त्यसपछि अर्को सुकेधारामा भयो, ठुलो भर्याङमा भयो। 4 ठाउँमा दिन थालेपछि अब अलग अलग ठाउँबाट दिइन्छ। त्यहाँ पनि एकदम भिड, अहिले म सानो ठुलो भर्याङमा गएको थिएँ, एकदम भिड छ क्या त्यहाँ। भनौँ लाइसेन्स लिनेको चाप त्यस्तो बढेको कारणले गर्दा हरेक ठाउँमा भिड हुन्छ, फेरि एक ठाउँमा मात्रै पनि होइन। र त्यो कारणले गर्दा उहाँहरूले के भन्नुहुन्थ्यो भने अहिले हामीले स्थगित गरेका छौँ, केही समयपछि खोल्छौँ भन्नुहुन्थ्यो। तर यो बिचमा धेरै इन्क्वायरीहरू आए। आज म गएको थिएँ त्यहाँ कुरा गर्न। फाइनल के हो भने अहिलेसम्म त्यहाँनिर लागू भइसकेको छैन। तपाईँलाई फेरि पनि डिटेलमा भन्छु, यो पाइसकेपछि धेरै साथीहरूले मलाई क्वेसन पठाउनु भयो भनेर सोध्नु भयो, यसको बारेमा मैले डिटेल भन्नु पऱ्यो भनेर। मेरा साथीहरू जो लाइसेन्ससँग रिलेटेड कुराहरू सोध्ने साथीहरू धेरै जसो युट्युबमा हुनुहुन्छ र उहाँलाई जानकारी दिउँ र यसको अपडेट पनि म दिइ नै रहनेछु। यसमा के भनेको छ एक्चुअली पढेर सुनाउँछु यहाँलाई। यो यातायात व्यवस्था विभागले लेखेको हो, यो पत्र निकालेको हो। प्रस्तुत विषयमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 52 अनुसार विदेशी राष्ट्रबाट प्राप्त सवारी चालक अनुमति पत्रलाई मान्यता दिने व्यवस्था अनुरूप कसैले विदेशी राष्ट्रबाट चालक अनुमति पत्र प्राप्त गरेको रहेछ भने सो अनुमति पत्रमा लेखिएको सवारी चलाउन दरखास्त दिएमा अधिकार प्राप्त अधिकारीले यस्तो व्यक्तिबाट चालक अनुमति पत्रको लागि लाग्ने दस्तुर लिई चालक अनुमति पत्र दिन सक्ने र त्यस्तो व्यक्तिले चालक अनुमति पत्र लिन कुनै परीक्षा दिनु नपर्ने उल्लेख छ। यस विभागको पत्र सङ्ख्या 2074-75 चलानी नम्बर 2400 मिति 2074-12-18 को पत्रबाट यातायात व्यवस्था कार्यालयहरू श्री यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र सुनसरी, पर्सा, रूपन्देही, कास्की, एकान्तकुना, ललितपुर, चावहिल, सुकेधारा, काठमाडौँ, ठुलो भर्याङ, स्वयम्भू, काठमाडौँ र जगती भक्तपुरमा मिति 2074-12-16 मा स्वीकृत भएका निर्देशिका मापदण्ड बमोजिम गर्नु गराउनु भनी निर्देशन भएकाले नेपालीकरणको विषयमा आवश्यक सूचना तथा जानकारीहरू यी कार्यालयबाट लिनुहुन जानकारी गराइन्छ। नेपालीकरण गर्न पर्खेर बसेका सेवाग्राहीहरूलाई कार्यालयबाट आवश्यक सूचना उपलब्ध नगराएर यातायात व्यवस्था विभागमा नेपालीकरणबारे बुझ्न पठाउने गरेकोमा सम्पूर्ण काम मिति 2075 मङ्सिर 28 गतेदेखि प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतका यातायात व्यवस्था कार्यालय तथा सेवा कार्यालयहरूमा हस्तान्तरण भइसकेकाले तत्तत् कार्यालयबाटै नेपालीकरणको काम हुने भएकाले सेवाग्राहीलाई आवश्यक सूचना प्रवाह गरी सहयोग गरिदिनु हुन सम्बन्धित सहयोगको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर यातायात व्यवस्था विभागले खास लेखेको हो। यो अनुसार के भयो भने यसले यातायात व्यवस्था विभागले चाहिँ यो पत्र किन लेखेको रहेछ भने यो बुझ्दाखेरि चाहिँ धेरै मान्छेहरू त्यहाँ सोध्न गयो, तर उसको माताहतमा यो होइन, अब हामीलाई नचाहिने चिज हामीले के टाउको दुखाउने भनेर सोधे हो जस्तो भन्नाले त्यसरी पत्र लेखेको जस्तो छ। तर अब हामीले पाउनुपर्ने जुन सुविधा छ, अब हुनसक्छ केही सुरुका दिनहरूमा केही अपरेसनल अप्ठ्याराहरू थियो होलान् सबै ठाउँमा। म कास्कीमा पनि सोध्न गएको थिएँ, यहाँलाई त्यो पनि थाहा छ होला। मैले कास्कीमा पनि सोधेको थिएँ। कास्कीमा पनि सोद्धाखेरि चाहिँ हाम्रो यहाँ सबभन्दा पहिला सुरुमा एकचोटि भएको थियो, त्यसपछि कहिले भएन भनेर उहाँहरूले भन्नुभयो। भन्नुको मतलब यदि उहाँहरूले चाहने हो भने कानुनी व्यवस्था अन्तर्गत यो 2049 को दफा 52 अनुसार यो कानुनले व्यवस्था दिएको छ। यो कानुनी व्यवस्था अनुसार हामीले जो वैदेशिक रोजगारीमा अथवा कुनै पनि सिलसिलामा विदेशमा गएर त्यहाँ सवारी लाइसेन्स निकालिसकेपछि उहाँहरूले परीक्षा नदिइकन नेपालमा लाइसेन्स लिन पाउनुपर्छ। यो हाम्रो अधिकारको कुरा हो र यो अधिकारको कुरामा उहाँहरूले साथ दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यही विषयमा म कुराकानी गर्नुको लागि गएको थिएँ ठुलो भर्याङमा, तल कुरा गरेँ, उहाँहरूले भन्नुभयो अहिले छैन छैन भन्नुभयो। त्यसपछि मैले यो पत्र देखाएँ उहाँलाई, पत्र भन्नाले फेसबुकमा थियो, यहाँ देखाइसकेपछि माथि गएर कुरा गर्नुहोस् भन्नुभयो। माथि त्यहाँको जुन प्रमुख हुनुहुन्छ, कार्यालय प्रमुख, उहाँ हुनुहुन्छ सुरेन्द्र केसी, उहाँ सरसँग गएर मैले कुराकानी गरेँ। उहाँले पत्र पनि पढ्नुभयो र उहाँले के भन्नुभयो भने अहिले चाहिँ हामीसँग अलिकति मेन पावरको पनि कम्ती छ र हामीले पत्र पनि पाएका छैनौँ।
यसको लागि हामी चारवटा जति यो क्षेत्र छ, यो क्षेत्रका हामी चारजना प्रमुखहरू बसेर एकचोटि सल्लाह गर्नुपर्ने हुन्छ भनेर उहाँले मलाई भन्नुभयो। मैले आशा गरेँ कि उहाँहरूले चाँडै नै सल्लाह गर्नुहुनेछ र उहाँ भन्नुहुन्छ 15-16 हजारजना मान्छे पेन्डिङमै हुनुहुन्छ होला, भन्दा म जस्ता अरू 15-16 हजारजना मान्छे हुनुहुन्छ भनेपछि आशा छ कि छिट्टै योले कार्यान्वयन पाउनेछ र छिट्टै हामीले लाईसेन्स लिन पाइनेछ, नेपालीकरण गर्न पाइनेछ हाम्रो विदेशमा बनाएको, विदेशमा दुःख गरेर बनाएको हाम्रो लाइसेन्सलाई। यो सानो भिडियोको मतलब यति नै थियो कि यो यसको हुनु बित्तिकै सबैले दुःख नपाउन्, सबै जाने अथवा खुसी हुने मात्रै नहोस्, मैले त दुःख पाएँ गएर, किनभने फोन उठ्दैन कि फोन कुनै पनि यातायात कार्यालयमा फोन उठ्दैन। हेर्नुहोस्, मैले कति फोन गर्छु यहाँबाट फोन उठ्ने चाहिँ चान्सै छैन। त्यसो हाम्रो अब यसो कहिलेकाहीँ विचार पनि गर्छु, यातायात कार्यालयमा फोन नउठ्नुको केही रिजन पनि हुन सक्छन् है। अब मलाई यसो भन्दाखेरि मैले सरकारलाई धेरै सपोर्ट गर्छु भनेर सबैले भन्छन्, तर सरकारलाई सपोर्ट गरे होइन, हामी हुन त सबैजना राम्रा छन्, सबैजना खराब छन् चाहिँ भन्दैन। केही राम्रा कर्मचारीहरू पनि हुनुहुन्छ, केही नराम्रा पनि हुनुहुन्छ, जसले चाहिँ बिहान आऊ बेलुका जाऊ जिन्दगी बिताऊ, त्यो सोचले उहाँहरूलाई नै खत्तम गरिरहेछ। तर केही राम्राले गर्न चाहँदा चाहँदै पनि के हुन्छ भने एउटा मान्छे आइरहेको हुन्छ, अर्को मान्छे आइरहेको हुन्छ, त्यहाँ गएर त सोधपुछमा गएर यसो सोधेँ क्या मैले, तपाईँले फोन उठाउनुहुन्न भनेको, लड्न सर कसरी फोन उठाउने भने फोन बजिरहेको छ यतापट्टि, यता एउटा मान्छेले सोधिरहेको छ, उता अर्को मान्छेले सोधिरहेको छ, कि त अर्को मान्छे राख्नु पऱ्यो डाइरेक्ट फोन मात्रै उठाएर दिनको लागि, होइन भने सोधपुछमै फोन राख्ने अनि डाइरेक्ट आउने मान्छेले पनि त्यहीँ सोध्ने होइन, फोनमा पनि त्यहीँ गर्ने गरेर त साध्य भएन नि त। त्यो कारणले गर्दा अब सरकारले यी चिजहरू हेर्नुपर्ने हो। I think हेर्ला, मलाई विरोध गर्नुभन्दा पनि अब सुझाव दिन मन लाग्ने, मैले सुझाव दिएँ र आशा छ छिटै नै नेपालीकरणको सूचना सुन्न पाइयोस् र उहाँहरूले चाँडै नै गर्नुहोस्। र यहाँहरूलाई पनि के भन्न चाहेँ भने मैले यो जुन सूचना छ, यो सूचना तपाईँहरू जुन क्षेत्रमा हुनुहुन्छ, जस्तै कास्की, रूपन्देही, पर्सा, यी सबै ठाउँमा यहाँहरू गएर त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूले पनि सुरु गर्नुपर्छ भनेर उहाँहरूलाई भन्नुहोला, किनभने उहाँहरूले पनि सुरु गर्न पाउने अधिकार उहाँहरूलाई पनि रहेछ। अब काम बढ्छ भनेर आफ्नो रेस्पोन्सिबिलिटी नै पुरा नगर्ने मान्छेहरूलाई चाहिँ के गर्न सकिँदैन, त्यो पनि हामीले लगभग झक्काउने कुरा। र कोही पत्रकार हुनुहुन्छ यस्तो अलि तगडा, म त खासै त्यस्तो जानी रिपोर्टिङ गर्ने त्यो पत्रकार त होइन नि त, कोही पत्रकारहरू हुनुहुन्छ भने यो विषयलाई लिएर अलिकति गर्नु पनि सक्नुहुन्छ यहाँले। धेरै पत्र पत्रिकाहरू छन्, धेरै पत्रकारहरू हुनुहुन्छ जल्दा बल्दा, उहाँले चाहिँ यातायात व्यवसायको यो जुन जनताले पाउनुपर्ने अधिकार हो, यो अधिकार पाइरहेको छैनन् भन्ने विषय हो। हस् त, अहिलेको लागि म आरपी बिदा हुनुभन्दा पहिला च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्। अहिलेसम्म हुनुहुन्छ thank you very much. एक दिन त एक दिनमै 1500 जना साथीहरूले सब्सक्राइब गर्नुभएको छ, स्पेसली एयरपोर्टको भिडियोमा सबभन्दा धेरै गाली खाएँ मैले एयरपोर्टको भिडियोमा, तर मैले त्यहाँनिर यहाँहरूको हितको लागि भनेको थिएँ। अब मान्छेले जसरी पनि सोच्न सक्छ, उनीहरूको थिङ्किङ हो। त्यसैले thank you very much, हामीसँग रहिदिनु भयो। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी र खुसी रहनुहोला। हस् त, नमस्कार।